ल गयो मिना दाइ, हामी त अब गयो पहाड घर। यसरी पो जाने भनेको त। यस्तो तालले गएर जाने पुग्ने। हिरो नाति यता है। Hello bye. Hello bye bye. हाम्रो चाहिँ गोर्खाको यात्रा सुरु भयो। हाम्रो मामा घर फर्स्ट टाइम। कस्तो हुँदैछ गाउँले हो? रमाइलो हुँदैछ। रमाइलो हुन्छ। छ्यामा, छ्यामा कति वर्षमा माइत जानुभएको रे?
45 पुग्यो होला।
45 पुग्यो। 45 वर्ष।
गोरखाली टायर उठ्यो
हेलो, काङ्ग्रेस एमाले खायो अरे ल दिदीले। गोरखकाली टायरको फ्याक्ट्री। कस्तो हुँदैछ यात्रा नाति?
एकदम गुड, अहिलेसम्म गुड छ।
अहिलेसम्म गुड छ। अब
अहिले अफ रोड आएपछि फेरि चिन्जी हो।
लास्ट छिटो परेछ बजेर नाति चाहिँ रमाइलो हुँदैछ। हाम्रो सोल्टीलेहरू नानीको भात खुलाइमा कति रमाइलो देखाउँछ नि त। हाम्रो माइजू आउनुभयो। ल माइजू बिचमा बस्नु माइजू। मामाको छोरीहरू सब हेर्नु त कति राम्रो सोल्टीलेहरू है। आठजना कति राम्रो आएको छ नि। सबैले एउटै ड्रेस लगाएर चाहिँ के राम्रो देखेछ। आमा बिचमा राख। आज हाम्रो आमाहरूको सन्तान। लाठी छ्यामाको सुरु भयो डान्स। ल सबैजना नाच्नु है अब। हाम्रो यहाँ बिनु दिदी छ्यामा सुरु भयो डान्स। मासु भात पचाउनु थाल्यो अब। ल यता हाम्रो छ्यामाहरू।
मनले चाहेको, आँखाले खोजेको, जीवनको प्यारो मान्छे
ल हाम्रो यो मामाको घर फर्स्ट टाइम आएको मामाको घरमा। बिहानै खाजाभुजा खाएर अब हामी गाउँ डुल्न गएको। कस्तो लाग्यो मामा घर?
एकदम दामी।
राम्रो,
गाउँघरको घर यस्तै हो, तर एकदम कोजी। के भन्छ त्यसलाई?
कोजी।
सानो सानो घर, के अरे सानो सानो के अरे झुप्रो मान्छेको थुप्रो भने जस्तो भयो।
थुप्रो भने जस्तो भन्छ होइन। हाम्रो मामाको छोरीहरू 8जना छ।
उनीहरूलाई थाहा छ, जान छोरीहरू
भयो माइजू, यता हाम्रो काका, माइजू तलतिर जानु लाग्नुभयो। यता हाम्रो अर्को मामाको घर रे। यो चाहिँ हाम्रो कान्छा बाजेको जेठा छोराको घर। यहाँ हाम्रो माइजू, हाम्रो छ्यामाको माइती घर होइन छ्यामा? ओ छ्यामा, माइत घर कस्तो लाग्यो त? माइत घर ठिकै छ, रमाइलो भएको छैन है? ल रमाइलो, रमाइलो भएको छ, रमाइलो भएको छ। ल माइलो मामा घर त चाबी लगाएर आएछ। माइलो मामा त काठमाडौँमा न्यु रोडमा। यो दसैँको पिङ खेले रमाइलो रहेछ। ल मामाहरूको गाउँ धान पनि फल्दो रहेछ त आमाहरूको गाउँमा त।
फल्छ नि भान्जी।
अँ त नि, लौ पहाडमा नि धान, आमाहरूको गाउँमा त धान पनि फल्दो रहेछ।
यता गएर खिच्नु न, यता गएर खेत
हजुर, खेत त टन्नै रहेछ नि त। ऊ धान पो फल्दो रहेछ हाम्रो आमाहरूको गाउँमा त नि। ल खुसी लाग्यो ल। ए
भान्जी।
ल हेर्नु त कस्तो राम्रो खेत है हाम्रो यता।
कति राम्रो खेत हुँदो रहेछ त। यो खेतहरू कसको माइजू?
ए तल।
ल मामाको, हाम्रो मामाको गाउँ आएर रमाइलो भइरहेछ। यो घर चाहिँ हाम्रो आमाको मामाको छोराको घर अरे। अहिले हामी त्यहाँ जाँदैछौँ मामा घरको, आमाको पनि मामा घर। हाम्रो मामाले काँक्रा काँक्रा बाँड्नुपर्छ। माइजू यता, दिदी यता, अर्को माइजू।
ल बैठो लान्छ
ल सानो एउटा खानु पर्ला मामा, ठुलो ठुलो काट्नु भएछ।
ल होइन
यस्तो त अब अगाउँछ बेसरी।
खाइदियो होला चोरले भनेर खाएर हिँड्छ बिचरा दियो। हामीले खान्छ होला, खाएन खायो, फलफुल हो अब त्यो हेर्ने भने छोराहरूले।
हाम्रो आमाको मामाको छोरा अरे यो मामा चाहिँ आर्मी पुलिस होइन हाम्रो मामा पुलिस
हजुर पुलिसै हो।
बिचरा। मामा र माइजू पहिला पुलिसमा हुनुहुन्थ्यो रहेछ मामा। हजुर।
तपाईँ पन्चुमा जेठा बाजेको आमाहरू चाहिँ जेठा बाजेको नातिनी पऱ्यो है।
नातिनी
अनि कोइले भने चाहिँ कान्छा बाजे पऱ्यो क्या त्यस्तो।
कान्छा बाजे। ए हजुर हजुर। अन्त नि
अनि मेरो यो टडेल अन्त बाबु केरा सेरा सबै मेरो हो।
ए सबै ए मामाको खेतहरू रहेछ नि त। हाम्रो आमाहरूको घर चाहिँ त्यहाँनिर थियो अरे पहिला।
त्योभन्दा माथि डाँडा के हो त्यो घरहरू माथि डाँडा।
त्यो त जम्मै स्कुल हो नानी, त्यो सबै स्कुल हो।
आमाहरू त्यहीँ हुर्किनु भएको अरे, बाजेको घर थियो अरे त।
त्यो स्कुल सबै मैले बनाएँ, मेरो पालामा मै थिएँ अध्यक्ष।
ए
त्यहाँ 24 कोठा 25 कोठा छ,
स्कुल रहेछ त्यहाँ माथि। ए ल मामाले बनाउनु भएको अरे।
सबै मैले बनाएँ।
ल ए ल राम्रो काम गर्नुभएको रहेछ मामा, खुसी लाग्यो।
राम्रो काम गरेको। अनि त्यसलाई ऊ थिएँ स्कुलले त्यसलाई सानो बब्बा।
ल ल आमाको गाउँ। यो चाहिँ हाम्रो गुम्बा अरे, हाम्रो आमाहरूको गाउँको गुम्बा। यहाँ हामीले चाहिँ अब अलिअलि दान आमाको नाममा आमाले गर्नुभएको छ आफ्नो नाममा। हाम्रो मामाहरूको घरतिर तल गाउँ गुम्बा चाहिँ त्यहाँ। अहिले हामी त्यो गुम्बामा जान्छौँ।
चिडियाहरू यहाँ भयो त्यति मात्रै खेल्ने।
ल पिङ खेल पिङ ओइ।
हामीलाई फोटो खिच्नुको लागि हो।
फोटो बराए बिचरा।
खालि बसेको मात्रै नि, म त खेल्दैन, मलाई त डर लाग्छ।
म पनि डर लाग्छ नि, दुख्दो रहेछ।
डर लाग्छ।
ए ल ल चन्द्र दिदी बस्नु एकछिन।
खालि बस्ने हो। पहिला सानोमा कति
न डराउँछ अरे बेसरी, मलाई पनि डर लाग्छ। खुट्टा खुट्टा छोड्नु खुट्टा हो। अनि डराउँछ। हजुर ल रहेछ छ्यामाहरूलाई माइतमा आएर हो कति खुसी रमाइलो है छ्यामा, रमाइलो भएछ नि है। कति रमाइलो रहेछ है गाउँ पनि। म त धान फलेको देखेर छक्कै पऱ्यो पहाडमा नि है।
ऊ त्यो गएर त कस्तो परेको
त्यही त नि
कस्तो सानो उहिले खेती हुने ठाउँमा नानी त बेसरी पनि भएको लाग्छ।
त्यही त नि पहिला आमाहरूको हो त नि बेसी खेती यता थियो, यहाँ थियो छ्यामा घर पहिला यो खाल्टोमा। ए यहाँ थियो अरे ल हाम्रो बाजेहरूको घर पहिला।
गएर उताबाट त्यस्तो भनेको होइन।
डाँडै डाँडा रहेछ त नि।
बनाइदियो बत्ती सहर पस्यो त्यो सहर गएर अनि बन्द भइगयो।
अहिले त सबै है मान्छे कता कता पुग्यो। त्यही त नि। साह्रै नि सानो
यहाँ हाम्रो गाई त
ए गाई यहाँ थियो, अझै रहेछ नि त।
गाई छ ऊ अन्त हाम्रो बाबाले पाल्छ गाई पाल्दो रहेछ, माया लगाएर बडा घाँसमा हाम्रो यो सबै हाम्रो नानी
यो हाम्रै हो त आमै, यो हाम्रै हो छ्यामा। ए ल मामा माइजूले ल अझै पाल्दै रहेछ। यता यता थियो अरे पहिला घर।
रुखो रुखले बन्द भइगयो पालेर जङ्गल भयो भने त यस्तो धान हुन्छ र।
ए आमा जम्मै
पाङ्ग थियो ऊ त्यो त त्यहाँबाट मान्छे मऱ्यो भने त्यो
माइजूको रे त नि आमाले भनेको। ए
डरायो भनेर उता
घर यहीँ थियो सबै। बिचरा एक्लै भयो अनि त्यही भएर उता गयो होला नि बाटोमा त। ल हामी त गुम्बा हिँडेको, बाटो चाहिँ अलि त्यस्तै रहेछ।
धान हुने ठाउँ बना धान भोलि धान
यो चाहिँ हाम्रो मामाहरूको खेतहरू घरहरू पहिला यहीँ थियो अरे, खेत त रहेछ अझै। पहिला आमाहरू जन्मेको थियो माथि डाँडामा, हुर्केको त्यता रहेछ। सब खेतै खेतेर कस्तो राम्रो खेत। पहिला आमाहरूको खेतहरू थियो होला कति त, सबै बेचेर अहिले त धेरै छैन। कोदो फलेको हेर, कोदो कोदो फल्दै रहेछ है। कोदो यस्तो हुन्छ साथीभाइ हो। This is millet guys, millet. यो चाहिँ मिलेट भन्छ यसलाई।
बोडी फलेको
त्यतै हो, माथि जाने होला।
त्यति बाटो घुम्ने
धान पनि फलाएको छ यता। This is rice, धान हो यो राइस।
बोडी फलेको
अनि यता चाहिँ कोदो कोदो।
कोदो फलेछ कोदो यता गुम्बा।
बेला अब
हिमाल चाहिँ नदेख्दो रहेछ है छ्यामा है यता चाहिँ, तर गाउँ चाहिँ रमाइलो।
यता ठोटनेरी भन्ने यता हामी खालसा त्यो यता त सबै सार्कीको भन्ज्याङ सुलीकोट, यता सुलीकोट, यो भन्ज्याङ, यो सार्की गाउँ त ढाडमाथि माथार सिराधार ठोटनेरी
त्यता माथि रे, माथि गाउँै गाउँ छ अरे नि त। सार्की गाउँ। ए स्कुल रहेछ त्यहाँ माथि। नि ए गाउँै गाउँ है यहाँ न कति राम्रो ठाउँ रहेछ।
त्यो गाउँ त यता बस्ने त्यसैले नानीको त्यो विरुद्धमा त
बस पनि जान्छ। त्यही त, त्यो बाटोमा नि बस्नु आएकै हो है बिचरा।
उज्यालोमा हामी कहाँ जानु थियो, यसरी झगडा हुने ऊ त्यो सबै हाम्रो हो नि।
ए यो सबै हाम्रो बाजेहरूको ल हेर्नु त यत्रो खेत आमामामामा है। ए ल हाम्रो बाजेहरूको सन्तानको जग्गाहरू अरे ल हेर्नु त हामीले हेर्न पायो। कोदो फले बिचरा छ्यामाले भन्दैछ। गुम्बाको दर्शन गर्न नि आइयो। यो चाहिँ कसको कसको घर छ्यामा? ठुलो कान्छी भनेको को? हाम्रै सोल्टिनीको घर रे। ल यो ठुलो कान्छीको घर रे, कति राम्रो बनाएको छ च्याट्ट। ए कति राम्रो घर बनाएर बसिरहेको छ। सकरखण्डको रुख चाहिँ यस्तो पो हुन्छ। यो चाहिँ स्विट पोटेटो रहेछ यो चाहिँ। कति रमाइलो गाउँ रहेछ नि, खेतहरू कति राम्रो है छ्यामा।
के रमाइलो मान्छे म त गरिबलाई सम्झिन्छ ले यता आएर बसेर बुढो दाल झोला खान्थ्यो लोन।
के त्यही त नि, बसी नि हुन्छ त माइजूलाई साथी आनन्दले बसे नि हुन्छ त। कति राम्रो गाउँ रहेछ। ल हाम्रो गुम्बाको दर्शन नै गरौँ। यो आमाहरूको गाउँको गुम्बा।
संस्थापक प्रभु सेकु लामाद्वारा 11 आना जग्गा दान यही बाजे, त्यही बाजे है, त्यही बाजे हो।
ए
अनि त्यहाँबाट गुम्बा पुनर्निर्माण प्राधिकरण काठमाडौँबाट जिल्ला एकाइ दोडाको साझेदारीमा 66,20,000 दिएको थियो। अनि वीरबहादुर तामाङ मैले 80,000 हालेको थिएँ।
हजुर।
अनि स्वर्गीय शेरबहादुर तामाङ र आमा चिम्सी तामाङको स्मृतिमा कान्छी छोरी मनमाया तामाङ, हाम्रो कान्छी दिदीको नाम मनमाया होइन, शारदा नगर चितवन, र शारदा नगर चितवनबाट रु 50,000।
हाम्रो छ्यामा, हाम्रो छ्यामा र मनमाया। हजुर।
स्वर्गीय बाबा शेरबहादुर तामाङको स्मृतिमा जेठी छोरी याममाया तामाङबाट रु 25,000। ल यति मैले प्राप्त भएको। अनि नानी बुढाले चाहिँ यहाँ किनभने यो अर्डर दिएर गइसकेको थियो, ल्याइसकेको छ। अब यस
छ्यामाको नि आएछ नि त, ऊ धनमाया छ्यामाको नि, माइली छोरी धनमाया छ्यामा 10,000 लेखेको तल सबभन्दा मुनि हो।
ए माइली छोरी धनमाया तामाङ शारदा नगर चितवनबाट रु 10,000।
10,000।
यति मैले प्राप्त गरेको।
आए।
यहाँबाट एउटालाई जिम्मा लगाउने मैले सकेर बिदाई भएको
आमाको 15,000 चाहिँ अब थपियो त्यहाँ।
यति
15 भनेपछि 30 40,000 भयो आमाको।
धेरै लाग्छ नि।
यहाँ थप्ने, अब अर्को थप्ने पछि।
यतिले पुग्छ, यतिले पुग्छ, माथिलाई पुग्छ, जति पुग्छ त्यति गर्छ हामी, गर्दै लाने हो।
ल हुन्छ मामा, ल ल हस् हस्।
जसरी।